एकछिनमा सोधौँ, एकछिन अलिक पछि सोधौँ।
अरूले होइन ममताले जित्छ,
एकछिनमा सोधौँ न, एकछिन भन्नु, एकछिन।
नारी शक्ति।
एकछिन। तपाईँ निर्दलीय प्रार्थीको रूपमा चुनाव मैदानमा खडा हुनुहुन्छ है, के भन्नुहुन्छ?
सो मलाई जनताले उठाएको हो। सो जनता 36 नम्बर समष्टिको जनताको माया अनि प्रेमले म यहाँ छु।
एक्चुअलमा ममता गुरुङलाई कुन आधारमा भोट हाल्नुपर्ने 36 नम्बर समष्टिवासीले?
तपाईँले ममता गुरुङलाई होइन, हाम्रो 36 नम्बरको जति पनि मूलभूत समस्याहरू छ त्यसलाई भोट हाल्नुहोस्।
सागर दाजु, एक्चुअलमा तपाईँ 36 नम्बरको प्रेसिडेन्ट हुनुहुन्छ है, तपाईँहरूलाई त बाइपास गर्यो पार्टीले है, टिकट दिएन, आज निर्दलीय रूपमा खडा गर्नुभयो, के हो एक्चुअलमा यो अलिक बताइदिनुहोस् न।
एक्चुअलमा यो चाहिँ हेर्नुहोस्, यो एउटा जनताको आवाज हो। जनताको आवाजलाई हामीले सराहना गर्नुपर्छ। सम्पूर्ण 36 नम्बर समष्टिको जनताले ममता गुरुङलाई एउटा क्यान्डिडेट भनेर रुचाएपछि हामी 36 नम्बर समष्टि पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट बडीको तर्फबाट चाहिँ हाम्रो सम्पूर्ण 36 नम्बर समष्टिले उहाँलाई नै समर्थन गर्दैछौँ। हाम्रो माथिल्लो तहको मान्छेहरूको उहाँको आफ्नो आफ्नो निर्णय हो, सबैलाई स्वागत गर्छौँ हामी। तर हाम्रो सम्पूर्ण 36 नम्बर समष्टि चाहिँ ममता गुरुङको साथमा छ।
तर तपाईँलाई आजसम्म यो टिकट दिएन है पार्टीले, अघिल्लो दिनमासम्म तपाईँहरूले भन्नुहुँदै थियो हामीलाई पार्टीले टिकट दिन्छ है, हामी टिएमसीसित गठबन्धन होइन भन्ने कुराहरू आउँदा आउँदा पनि आज तपाईँहरूले तपाईँहरूको समष्टिबाट निर्दलीय प्रार्थी खडा गर्नु परिरहेछ, के लाग्छ यो विषयमा?
हेर्नुहोस्, यो उहाँहरूको अब आफ्नो आफ्नो माथिल्लो लेभलको हाई लेभल कुरा हो र टिकट दिएन भन्ने कुरामा चाहिँ हामी अलिकति असन्तुष्ट भएर नै हामीले हाम्रो पार्टी निकालेको हौँ। र 36 नम्बर समष्टिको जनताको आवाज सब एक हुनाले गर्दा चाहिँ हामीले 36 नम्बर समष्टिलाई भोलिको दिनमा सँगाल्ने, अगाडि बढाएर ल्याउने कोही एउटा हामीले उम्मेद्वार नदेख्दा चाहिँ हामीले आज आएर जनताको आवाज, हाम्रो एउटा योग्य प्रार्थी, पढेको अनि पढेको प्रार्थी हाम्रो ममता गुरुङलाई चाहिँ हामीले अगाडि बढेर लेख्छौँ। ल, उहाँमाथि 36 नम्बर समष्टिको जनताको सम्पूर्ण जनताको एउटा आस्था र भरोसा उहाँमाथि छ। यसै कारणले उहाँलाई हामीले प्रार्थी, एउटा जनताको प्रार्थी, निर्दलीय प्रार्थीको उम्मेद्वारमा हामी आज अगाडि ल्याएको छौँ। धन्यवाद।
निर्दलीय प्रार्थीको रूपमा ममता गुरुङलाई चुनाव मैदानमा ल्याउनु भएको छ, जित्ने कुरामा कतिको आशा राख्नु भएको?
तपाईँलाई हेर्नुहोस्, हामीलाई 100% विश्वास छ हामी जित्छौँ भनेर। कारण हाम्रो सङ्गठन तपाईँको तपाईँ मान्नुहोस्, हाम्रो ग्रासरुट लेभलसम्म हाम्रो सङ्गठन प्रशस्त मात्रामा छ र सबैको सल्लाह परामर्श अनुसार नै हामीले अब उहाँलाई क्यान्डिडेट दिएको हो र हामी जितमा हामी 100% निश्चित छौँ हामी। धन्यवाद। आज त अलिक टाइम लाग्छ होला तपाईँहरूलाई, अलिकति आशीर्वाद होला।
तपाईँ एउटा युथ भएर है चुनाव मैदानमा हुनुहुन्छ है, युथहरूले राजनीतिमा सरिक हुनु कतिको आवश्यकता छ?
आज म युथ मात्रै होइन, म एउटा नारी भएर यो मैदानमा उत्रेकी छु। तपाईँले हेर्नुहोस्, यो कालिम्पोङमा अहिलेको परिप्रेक्ष्यमा 51% नारी भोटरहरू छन् र यी भोटरहरूले, यो नारीहरूले पनि आज हामी राजनीतिकमा उत्रिनुपर्छ। हामी पुरुषहरूले यहाँ तर हामी नारी आफै एकदम अघि आउनुपर्छ र यही कुरालाई म प्रोत्साहन दिँदै आज यो चुनावी मैदानमा उत्रेकी छु।